वस्तुस्थिति कस्तो छ, सरले भनेअनुसार नै छ या कस्तो छ, आफ्नो अनुभव राखिदिनको लागि विष्णु केसी म्यामलाई अनुरोध गर्दछु।
धन्यवाद सर। अहिले चाहिँ हाम्रो शिक्षा प्रमुखले कुराहरू भनिसक्नु भएको छ। 1 देखि कक्षा 12 सम्मका दृष्टिविहीन बालबालिका पढ्ने गर्दछन्। उनीहरूलाई चाहिँ निःशुल्क शिक्षाको कुरादेखि लिएर उनीहरूलाई बस्ने आवासीय व्यवस्थाको कुराहरूदेखि लिएर ब्लाइन्ड बच्चाहरूको हकमा, दृष्टिविहीन बच्चाहरूको हकमा उनको चाहिँ लिपि नै फरक हुने, ब्रेल लिपि हुने गर्दछ र त्यो बालबालिकाहरूले ब्रेल लिपि थ्रु नै पढ्छन्। तर समावेशीताका हकमा उनीहरू सम्पूर्ण अन्य क्लासहरूमा गएर सबै अरू बच्चाहरू साथसाथै उनीहरूले पनि पढ्ने गर्दछन्। उनीहरू ब्लाइन्ड भए तापनि उनीहरू चाहिँ अन्य बालबालिका सरह उनीहरूले लिपि चाहिँ उनको आफ्नो टेक्स्ट बुक चाहिँ छ, के अरे त्यो ब्रेल टेक्स्ट बुकको आधारमा उनीहरूले चाहिँ पढ्ने गर्दछन्। हामीहरूले चाहिँ सबै स्टुडेन्ट्सहरूलाई त्यो के अरे जनक शिक्षा सामग्रीबाटै हाम्रो त्यो ब्रेल पुस्तक उनीहरूलाई एभाइलेबल छ। यद्यपि माथि कक्षा 11 र 12मा केही कठिनाइहरू छन्, तर कक्षा 1 देखि 10 क्लाससम्म हामीलाई त्यति त्यस्तो डिफिकल्टी चाहिँ छैन। सरले जो हाम्रो पोलिसीमा भनेको छ त्यही अनुसार हामीहरूले गर्ने गरेका छौँ। मलाई अन्यको त त्यति धेरै डिपली थाहा छैन, दृष्टिविहीनका हकमा मैले चाहिँ अरू अन्य कुरा पनि भन्नेछु, अहिले यति भने सर।
धन्यवाद विष्णु केसी म्याम। उहाँले आफ्नो विद्यालयमा भएको र नीति अनुसार जुन नीतिले भनेको छ त्यही अनुसार अगाडि बढिराखेको छ भन्ने कुरा राख्नु भएको छ। अन्यको थाहा भएन भन्नुभयो, अन्यको पनि हामी एकछिनपछि लिन्छौँ। एकछिनपछि हामीले चाहिँ फ्लोर डिस्कसन पनि राख्छौँ हामी अन्तिममा, त्यति बेला पक्कै पनि आउला। अब म यही कुरा जो हाम्रो चक्र सरले भन्नुभयो, म्यामले सामुदायिक विद्यालयको बारेमा, आफ्नो विद्यालयको बारेमा भन्नुभयो। अब तुलसीपुर क्षेत्रकै जति पनि प्राइभेट अर्गनाइजेसनहरू छ त्यसको नेतृत्व गरिराख्नु भएको आदरणीय व्यक्तित्व डम्बर डाँगी सर हुनुहुन्छ। उहाँलाई मैले सोध्न चाहेँ अथवा आफ्नो अनुभव राख्नको लागि अनुरोध गरेँ। त्यो के अनुभव भन्दा यो जुन छ समावेशी शिक्षा प्राइभेटमा हामीले त्यसको नीति अनुसारको कार्यक्रमहरू अवलम्बन गरेका छौँ कि छैनौँ, ती कार्यक्रमहरू अगाडि बढाएका छौँ कि छैनौँ, अथवा बढाइसकेका छौँ अथवा बढाउने कोसिसमा छौँ र बढाउन सकेका छैनौँ भने त्यो पछाडिका समस्याहरू के के छन् त्यो राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। हजुरले राखेका कुराहरूमा अहिले विशेष त गरेर यो कुनै पनि कामहरू गर्दै गर्दा अहिले जुन एउटा समावेशी शिक्षा भन्ने कुराहरू छ, यसका पछाडिहरू धेरै गर्दै गर्दा केही कुराहरू फाइदाका कुराहरू पनि रहेका छन् र केही कुराहरू चुनौती पनि छ। अब गर्दै गर्दा अहिलेको समस्याको पाटो र अहिले जस्तै निजी विद्यालयहरूमा यद्यपि खासै त्यस्तो अहिले हामी दृष्टिविहीन जुन एउटा अपाङ्गता भएका बालबालिकाहरूलाई जुन किसिमको एउटा शिक्षा प्रदान गर्ने कुराहरूमा अलिकति कठिनाइ परिस्थितिहरू चाहिँ बनेको अवस्था हो। र केही गर्दाखेरि हामीहरूले अहिले चुनौती साथसाथै लाभहरू पनि अब यो लिँदै गर्दाखेरि विशेष त गरेर हामी यसले जुन किसिमको एउटा सफलता कार्यान्वयनको लागि विशेष गरेर समुदाय, सम्बन्धित निकाय, सरकार मिलेर यसको कार्यान्वयनको बाटो अगाडि लग्दा अलिकति सहज परिस्थिति हुन्थ्यो भन्ने मेरो बुझाइ हो। र यसबाट जुन किसिमको फाइदाका कुराहरू पनि रहेका छन्, लाभ जुन किसिमको लिने कुराहरूमा यदि हामी त्यस्ता बालबालिकाहरू जो एउटा विद्यालयसम्म पुगेर सहज तरिकामा पढ्न नसक्ने बालबालिकाहरूको लागि यदि त्यो किसिमको वातावरण सिर्जना गर्न सक्ने हो भने त्यस्ता खालका बालबालिकाहरूले सहज रूपमा आफ्ना शिक्षाहरू ग्रहण गर्न एउटा तिनलाई एउटा बालमैत्री तरिकाहरू उनीहरूले लिने कुराहरू, उनीहरूलाई जुन एउटा कक्षा कोठाको व्यवस्थापनका कुराहरू, पढाइ एउटा जुन किसिमका शिक्षण सिकाइका क्रियाकलापहरूलाई पनि हामीले जोड्न सक्यौँ भने यसले पक्कै पनि एउटा लिन सक्छ भन्ने कुराहरू मैले राख्न चाहन्छु। र जसै यसले एउटा के गर्छ त भन्दाखेरि यदि हामी त्यस्ता किसिमका पठन पाठनका क्रियाकलापहरू अगाडि बढाउने हो भने सम्पूर्ण बालबालिकाहरूलाई एउटा आत्मीयता अथवा उनीहरूले पनि एउटा शिक्षा ग्रहण गर्न एउटा जुन किसिमको लक्ष्य हुन्छ त्यो सहज रूपमा प्राप्त गर्न उनीहरूले सक्छन् भन्ने कुराहरू पनि मैले राख्न चाहन्छु। र यसको लागि सर्वप्रथम त एउटा समुदाय र सरकारले पनि यसको कार्यान्वयनको बाटोलाई अगाडि बढा आवश्यक मैले ठानेको छु। त्यसले गर्दा सबै बालबालिकाहरूले शिक्षा प्रदान गर्न पाउँछन् भन्ने मेरो कुरा हो। धन्यवाद, यति राखेँ।
धन्यवाद डम्बर डाङ्गी सर, एकदमै राम्रो विचार राख्नु भएको छ। यहाँनिर एउटा कुरा आयो, जुन हामी समावेशी शिक्षा भन्छौँ, समावेशी शिक्षा अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्र भन्ने जुन बुझाइ छ, किन भन्दा समावेशी भन्दा बित्तिकै हामीले अपाङ्गता भएका अथवा ती दृष्टिविहीनहरूको बारेमा मात्रै कुरा गर्ने जुन गरेका छौँ। जहाँसम्म लाग्छ मैले पढ्दै गरेको अवस्थामा यो जुन भनाइ छ, बुझाइ छ, यो केही हदसम्म अलिकति गलत नै देखिन्छ। यो वास्तवमा के हो त? अपाङ्गताभित्र के के पर्छन् अथवा हामी कस्ता कस्ता व्यक्तिहरूलाई हामीले जुन इन्क्लुसिभभित्र ल्याउन आवश्यक देखिन्छ, त्यसको बारेमा प्रश्न पारिदिनको लागि आशिषा थापा म्यामलाई अनुरोध गर्दछु।
धन्यवाद डम्बरजी। हामीले समावेशी शिक्षाको कुरा त गऱ्यौँ, नीतिको कुरा पनि गऱ्यौँ, तर कसका लागि भन्ने कुरा आयो नि त, हैन? कसका लागि त समावेशी शिक्षा? मेरो लागि, तपाईँको लागि या अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्रै हो त भन्ने प्रश्न आयो कि आएन मनमा? आयो है। वास्तवमा भन्यो भने कसलाई चाहिँ समावेशितामा लिएर आउने भन्ने कुराको चाहिँ एकदमै ठुलो छलफल पनि भयो, धेरै बैठकहरू पनि बसे र केही समय अगाडि चाहिँ 13वटा चाहिँ ग्रुपलाई वर्गीकरण गरिएको छ कि 13 प्रकारको चाहिँ ग्रुप छ, समुदाय छ अथवा चाहिँ एउटा कम्युनिटी छ जहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ एक्सक्लुजनमा पर्नुभयो, उहाँहरूलाई चाहिँ समावेशितामा ल्याउन पर्छ भन्ने छ। मैले सरस्वती यहाँनिर भने बालिका र महिला भनेर भनिएको छ एक नम्बरमा, अपाङ्गता भएका बालबालिका। सो 13वटा मध्ये अपाङ्गता चाहिँ एउटा हो, बाँकी 12वटा पनि छ जसको बारेमा हामीले आज कुरा गरेका हौँ। हामीले आज अपाङ्गताको मात्रै कुरा गरेका चाहिँ होइनौँ है। अर्को दलित बालबालिकाको कुरा आयो, जनजाति बालबालिका, सडक बालबालिका, द्वन्द्व पीडित बालबालिका, बेचबिखनबाट बेचबिखन तथा यौन शोषणबाट पीडित भएका बालबालिकाहरू, गरिबी का समस्याले समस्याग्रस्त भएका बालबालिकाहरू, कमैया वा बधुवा मजदुर जुन थियो अलिकति अगाडि होइन, यो त अब हामीले अझै पश्चिमतिर आउँदा अझै बढी हामीले अनुभव गर्छौँ, यो कुराहरूलाई देख्छौँ। सो कमैया तथा बधुवा मजदुर बालबालिकाहरूको अवस्था थियो। अनि जेलमा परेका बालबालिकाहरू जो जेलमा परेका छन् अथवा अभिभावक पनि जेलमा भएको अवस्थाका बालबालिकाहरू, असहाय अनाथ बालबालिकाहरू, जस्तै ती बालबालिका सबै खालका, जस्तै बालगृहमा रहेका बालबालिका अथवा समुदायमा रहेका अनाथ बालबालिकाको कुरा छ, रोगग्रस्त बालबालिका, दीर्घकालीन रोगको अवस्थामा रहेका बालबालिकाहरू, अपाङ्गता त अर्को भइहाल्यो, अपाङ्गता भएर घरमा बस्नुपर्ने अवस्थालाई त हामीले अपाङ्गतामै समेट्यौँ, तर जस्तै हिमोफिलिया पनि हाम्रो अपाङ्गताभित्रै गएको अवस्था हो। त्यस्तै खालको दीर्घकालीन तर अपाङ्गताले समेट्न नसकेको, किनभने 10वटा वर्गीकरण गरिएको छ के अरे होइन, त्यसमा कति कन्डिसनहरू छुट्यो कि अपाङ्गताभित्र समेटिएका छैनन्, तर पनि ती बालबालिकाहरू चाहिँ दीर्घकालीन रोगको कारणले ग्रस्त भएर विद्यालयसम्म पुग्न नसकेको अवस्थामा चाहिँ रोगग्रस्त बालबालिकाको कुरा आएको छ। अनि श्रमिक बालबालिकाको कुरा आएको छ। यहाँ श्रमिक बालबालिका र बधुवा मजदुर बालबालिकालाई चाहिँ छुट्टै क्याटेगोराइज गरिएको छ। यसरी चाहिँ 13वटा ग्रुपका चाहिँ व्यक्ति अथवा बालबालिकालाई चाहिँ राखिएको छ, उहाँहरूलाई समावेशितामा लिएर आउनु पर्ने भनेर भनिएको छ। यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो, अपाङ्गतालाई मात्रै होइन, समावेशिता जो हामीले अहिले छलफल गरिरहेछौँ, समावेशिता अथवा समावेशी शिक्षाको कुरा गर्छौँ, त्यो शिक्षाले चाहिँ यो 13वटा वर्गीकरणलाई चाहिँ समेट्ने कोसिस गरेको अवस्था हो।
धन्यवाद आशिषा थापा म्याम। उहाँले समावेशिताभित्र के कस्ता बालबालिकाहरूलाई अथवा व्यक्तिहरूलाई राख्न सकिन्छ र उहाँहरूलाई पनि शिक्षाको ज्योतिरामुनि अथवा हामी सबै समान हौँ भन्ने किसिमको ल्याउन पर्नेछ भनेर प्रश्न पार्नु भएको छ। अब म।